रवि लामिछानेको लोकप्रियताको जगमा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य लामिछाने पक्राउ परेसँगै अब के होला भन्ने प्रश्न उठ्न थालेको छ। रवि लामिछाने रिहा भए भने उनैको नेतृत्वमा पार्टी अघि बढ्नेछ। तर रवि लामिछाने माथिको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान लम्बिएपछि उनका साथै स्वतन्त्र पार्टीको भविष्य के होला भन्ने प्रश्न गम्भीर रूपमा उठ्न थालेको छ। रवि लामिछाने पक्राउ परेपछि नेतृत्व गुमाएको स्वतन्त्र पार्टी अहिले निष्क्रिय जस्तै छ। रवि लामिछाने हुँदा सरकार गठनमा निर्णायक शक्ति बन्ने, प्रतिपक्षमा बस्दा स्वतन्त्र सडकबाट सरकारलाई दबाब बढाउने र पार्टीका संगठनलाई क्रियाशील बनाउने गरेकोमा रवि लामिछाने पक्राउ परेपछि स्वतन्त्र पार्टीका गतिविधि ठप्प जस्तै छन्। सभापतिको रिहाईको लागि भन्दै एकाध सडकमा गरिने प्रदर्शन बाहेक स्वतन्त्र पार्टीका गतिविधि शून्य जस्तै छन्। रवि लामिछानेको अभावमा रहेको स्वतन्त्र पार्टीले आइतबार हुने उपनिर्वाचनको प्रचार प्रसार समेत पर्याप्त गर्न सकेन। यद्यपि रवि लामिछाने निर्दोष साबित हुने विश्वास लिएको स्वतन्त्र पार्टीले सभापति रिहा भएपछि 84 सालमा हुने निर्वाचनमा बहुमत ल्याउने गरी पार्टीका गतिविधिलाई सक्रिय बनाउने संकल्प गरेको छ। तर राजनीतिका जानकारहरूले भने अहिले स्वतन्त्र पार्टीको अवस्था नाजुक भइसकेको भन्दै 3 वर्षपछिको निर्वाचनमा एकल बहुमत ल्याउँछौँ भन्नु भनेको मनको लड्डु घिउसँग खानु जस्तै भएको भन्दै कटाक्ष गरेका छन्।
6-8 महिना अगाडि नै जब इलामको चुनावमै त्यो हालत देखियो भने अब त्यसपछि त झनै धेरै कुराहरू बाहिर आएका छन्। त्यो बेला त बरु हो कि होइन जस्तो मात्रै थियो, बेनिफिट अफ डाउट दिने ठाउँ पनि थियो। त्यो बेला नै त्यस्तो परिणाम आयो भनेपछि यताका दिनमा जुन किसिमको उनीहरूको जुन वास्तविकता बाहिर उजागर भएको छ, जनताको बिचमा त्यो कुरो जानकारी पुगेको छ, थाहा पाएका छन्। त्यस कारण के छ भने अब अलमोस्ट सबै अनुहारहरूको कच्चा चिट्ठा खुलेको छ, त्यो सबै कुरा बाहिर आएको छ। मलाई के लाग्छ भने अब आउने निर्वाचनमा अब राष्ट्रिय स्वतन्त्र पार्टीको अब सिट आउला जस्तो मलाई लाग्दैन र यो झन् ज्यादा खिँदै जानेछ, झन् ज्यादा क्षयीकरण हुँदै जानेछ र त्यस कारण के छ भने अब यसको कुनै पनि पोलिटिकल प्रस्पेक्ट, यसको भविष्य म देख्दिनँ, भविष्य समाप्त भइसक्यो।
राजनीतिका ज्ञाताहरूले जनस्तरमा देखिएको कुरा जस्ताको तस्तै बोलिदिनु उनीहरूको धर्म हो। स्वतन्त्र पार्टीले 79 सालमा पाएको मत, गत वैशाखको उपनिर्वाचनमा मापन गरिएको लोकप्रियता र आइतबार हुने उपनिर्वाचनमा देखाएको उदासीनतालाई विश्लेषकहरूले गरेको टिप्पणीलाई नकार्न सकिँदैन। तर त्यसका बावजुद स्वतन्त्र पार्टीले सभापति नहुँदा पनि रवि लामिछानेको महसुस खड्कन नदिने गरी पार्टीका गतिविधिलाई सक्रिय बनाउनु पर्ने थियो। रवि लामिछाने पक्राउ परेपछि स्वतन्त्र पार्टीले कार्यभार कसलाई दिने भन्ने विषयमा समेत छलफल गरेको थियो। तर उपसभापति द्वय डीपी अर्याल र स्वर्णिम वाग्ले दुवैले कार्यवाहक सभापतिमा दावी गर्दा स्वतन्त्र पार्टी नेतृत्वविहीन जस्तै अवस्थामा पुगेको छ।
कार्यवाहक छैन, हाम्रो त्यति अन्डरस्ट्यान्डिङ छ। पहिलो कुरा त हाम्रो न उहाँहरू दुईजना हाम्रो आदरणीय उपसभापति हुनुहुन्छ र उहाँहरूको बिचमा केही त्यस्तो अहिले हामीले सभापतिको एकदमै नदिई नहुने भन्ने हामीले अहिलेसम्म केही महसुस गरेका छैनौँ।
डीपी अर्याल कि स्वर्णिम वाग्ले?
अहिले हाम्रो नेता रवि लामिछाने नै हो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति।
एक दुई वर्ष जेलभित्र हालिदियो भने, 84 सम्मै जेलमा हालिदियो भने
त्यो भोलि एउटा अनुमान गरेर त हिँड्ने कुरा आएन नि। पहिला त अदालतको निर्णयको प्रतीक्षा गरौँ, के आउँछ त्यसपछि हामीले सोचौँला नि, त्यो त सोचिन्छ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा नेतृत्व वर्गको कमी छैन त अहिले, तर हाम्रो आजको रवि लामिछाने नै हो पार्टी सभापति र हामीलाई पुरा विश्वास छ कि अदालतले उहाँलाई अदालतले
त्यही त हो, रवि लामिछाने पनि देउबा ओली प्रचण्डभन्दा कम भएनन्, हिरासतमा पुग्दाखेरि पनि कार्यभाग दिएनन् भनिरहेछन्।
नै त्यस्तो होइन, कार्यवाहक दिने अहिले आवश्यकतै छैन, किन दिनु पर्यो।
यसअघि पनि नागरिकता प्रकरणमा गृहमन्त्री सांसद र पार्टीको साधारण सदस्य गुम्दा रवि लामिछानेले डीपी अर्याललाई कार्यवाहकको जिम्मेवारी दिएका थिए। तर अहिले परिस्थिति बदलिएको छ। रवि लामिछानेसँग मिलेर पार्टी गठन गरेका, नेपाली काङ्ग्रेसको प्रशिक्षणबाट स्वतन्त्र पार्टी प्रवेश गरेका र विवेकशील साझाबाट भित्रिएका गरी स्वतन्त्र पार्टीमा 3 समूह छन्। रवि लामिछाने नहुँदा डीपी अर्यालले संस्थापन समूहको नेतृत्व गर्ने गरेका छन्। काङ्ग्रेसीहरूबाट आएकाहरूको नेतृत्व स्वर्णिम वाग्लेले गर्दा विराज भक्त श्रेष्ठले विवेकशील साझाबाट आएका नेता कार्यकर्ताहरूको नेतृत्व गरिरहेका छन्। पूर्व महामन्त्री मुकुल ढकालको सानो समूह समेत स्वतन्त्र पार्टीभित्रै छ। त्यसैले पार्टीभित्र सुरु भएको उकुस मुकुस डीपी अर्याललाई कार्यवाहक सभापति दिँदा त्यो उकुस मुकुस बाहिर आउने र पार्टीले थप नोक्सानी बेहोर्नु पर्ने बुझेका रवि लामिछानेले पार्टीको नेतृत्व कसैलाई पनि सुम्पेका छैनन्, जसले गर्दा स्वतन्त्र पार्टी अनिलग्रस्त जस्तै बनेको छ।